ओके, अन्तत आज कोरियाको अन्तिम मिति अथवा 10औँ दिन है त। फाइनली हामी चाहिँ आज डे 10 मा छौँ है त साथीहरू। आजसम्म कतिजनाले फर्म भर्यो त टोटल कुरा गर्ने रहेछौँ। त्यो अगाडि बुझौँ कि हामीले डे 1 देखि डे 10 सम्म चाहिँ अब कतिजनाले फर्म भरे हैन। अनि त्यसै लगत्तै हजुरले अनलाइन फर्म भर्नु पर्यो, अझै पनि छुटपुट हुनुहुन्छ भने हजुरले हामीलाई सम्पर्क गर्नुहोला। स्क्रिनमा दिएको नम्बरमा सिधै वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अझै पनि टाइम छ है साथीहरू, कोही फर्म भर्न छुटपुट हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला है त। र त्यसै गरी अहिलेसम्म अब कतिजनाले फर्म भरेका छन् भन्ने जानकारी त हामीले पाउने नै छौँ। र आज हाम्रो यो साउन 11 बाट स्टार्ट भएको, अहिले चाहिँ साउनको 20 गते, अब आज अन्तिम दिन रहेको छ र लगभग रातिको 12 बजेबाट अथवा 11 बजेबाट चाहिँ साइट बन्द हुनेछ है त साथीहरू। अझै पनि हामीले फर्म भर्ने टाइम चाहिँ रहन्छ। तपाईँहरू फर्म भर्न अझै पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ है त। अब बाँकी भयो अहिलेसम्म चाहिँ कतिजनाले फर्म भरे त हैन, सबैलाई जान्नुपर्ने त्यही नै हुन्छ। र मैले प्रत्येक भिडियोमा भन्ने गरेको छु, सेक्टर वाइज हामीलाई डिटेलली थाहा हुँदैन, हामीलाई पनि इन्फर्मेसन पुरै थाहा हुने भनेको त्यही जुन भनिन्छ त्यही कुरा नै हामीलाई थाहा हुने हो, त्यहाँभन्दा बढी केही थाहा हुँदैन। र यति यो सेक्टरमा चाहिँ यतिजनाले भर्यो भन्ने जानकारी हुँदैन है त। र मैले यो जानकारी पाए अनुसार टोटल अहिलेसम्म अनलाइन फर्म भर्ने टोटल 75,750 जनाभन्दा बढी साथीहरूले चाहिँ फर्म भरिसक्नु भएको छ है त। 75,750 जनाभन्दा बढी साथीहरूले चाहिँ अहिलेसम्म फर्म भर्नु भएको छ है त। अझै बाँकी छुटपुट हुनुहुन्छ भने कृपया हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ, हामीले अनलाइनबाट मजाले फर्म भरिदिनेछौँ है त। र अब यो थियो हजुरलाई फर्मको बारेमा कतिजनाले फर्म भरे र यस्तो उत्कृष्ट भने देखिएन है त। जुन पोहोर परार हुने गर्थ्यो, जति नै अहिले डेट बढाए तापनि टाइम बढाए तापनि यो उत्कृष्ट फर्म भर्ने चाहिँ देखिएन है त पहिलाको सिनारियोमा। र अहिले जति नै टाइम बढाए तापनि, टाइम त अझै बढाइएको थियो, खास 11 गतेदेखि 18 गतेसम्म अथवा 17 गतेसम्म राखिएको थियो, पछि टेक्निकल इस्यु भएर चाहिँ 18 राखिएको थियो, तर पनि खासै त्यस्तो राम्रो रेस्पोन्स देखिएन है त। हजुरलाई के लाग्छ कृपया कमेन्टमा भनिदिनु।